युरोलोजी भन्नाले चाहिँ पिसाब सम्बन्धीको समस्या, पिसाब बन्ने ठाउँदेखि निक्लिने ठाउँसम्म भनेको कि बन्ने ठाउँ किडनीमा बन्छ, मृगौलामा बन्छ, दुईवटा मृगौलामा बन्छ। मृगौलामा बनिसकेपछि पिसाबको नली हुँदै हुँदै पिसाब थैलीमा आएर प्रोस्टेटलाई छिचोलेर भनौँ न, पिसाबको थैलीको मुखमा प्रोस्टेट हुन्छ, त्यसको छेउबाट भित्रबाट माझाबाट हाम्रो युरेथ्रा भन्ने पाइप बगेको हुन्छ, त्यो हुँदै बाहिर निक्लिन्छ। अब यतिभरिमा सबैभन्दा कमन भनेको चाहिँ किडनीको पत्थरीहरू हो। धेरैभन्दा धेरै मान्छेहरूलाई नेपालमा किडनीको पत्थरीको समस्या देखिन्छ। र दोस्रोमा चाहिँ अलिक उमेर बढेको मान्छेहरूलाई भनेको 60 वर्ष पछिको मान्छेहरूलाई चाहिँ प्रोस्टेटको समस्या देखिएको हुन्छ। यो उमेर पुगेको पुरुष, यो प्रोस्टेट भन्ने कुरोमै जाउँ र पुरुषहरूमा मात्र देखिने भनेपछि चाहिँ प्रोस्टेट भनेको चाहिँ एउटा ग्रन्थि हो। प्रोस्टेट सबैमा हुन्छ, बच्चा जन्मेदेखि आइमे मान्छेमा पाठेघर भए जस्तै लोग्ने मान्छेमा प्रोस्टेट हुन्छ। त्यो प्रोस्टेट चाहिँ पिसाब थैलीको मुखमा आएर यसरी बसेको हुन्छ र माझाबाट चाहिँ पिसाबको नली जान्छ र यो अवस्था हुँदाखेरि त्यसले काम गरिरहेको हुन्छ र प्रोस्टेट बढ्दैन। उमेर बढ्दै गएपछि त्यो 60 वर्षको उमेर गएपछि बिस्तारै बिस्तारै यो प्रोस्टेट बढ्दै जान्छ। बढ्दै गएपछि चारैतिरबाट बढ्छ र बढ्दाखेरि पिसाबको नली जुन बिचमा गएको हुन्छ नि त्यसलाई थिचिँदै जान्छ। त्यसले गर्दाखेरि प्रोस्टेटमा समस्या आउन सक्छ। प्रोस्टेट समस्या आउँदाखेरिको सिम्टम्सहरू नै के हुन्छ भने अब साँगुरो भयो, बाटो साँगुरो भएपछि पिसाब नली पिसाबको फ्लो नै सानो हुने भयो है, पिसाब फ्लो सानो हुने भयो, पिसाब सबै ननिथ्रिने भयो, अलिकति पिसाब बाँकी नै रहन्छ। मान्छेलाई लाग्छ कि मेरो त पिसाब पुरै गएको छैन क्या हो जस्तो फिल हुन्छ। अनि अर्को चाहिँ पिसाबमा घरिघरि इन्फेक्सन हुन्छ। अब त्यहाँ बाँकी पिसाब त्यही भइराख्यो भने त्यो कहिले पनि निक्लिन पाउँदैन बाहिर र त्यही इन्फेक्सन त्यो बाँकी भएको पिसाबमा घरिघरि पिसाबको इन्फेक्सन भइरहेको छ। राति धेरैपल्ट उठ्नुपर्ने पनि हुनसक्छ प्रोस्टेटबाट, दिउँसो पनि तारमतार पिसाब जानुपर्ने हुनसक्छ, पिसाब लाएपछि रोक्नै नसक्ने कुदिहाल्नुपर्ने जस्तो पनि हुनसक्छ र समयमा बाथरुम पुग्न सकेन भने लुगै बिग्रिने पनि हुन्छ। यी सबै कारणहरू चाहिँ प्रोस्टेटको कारणले गर्दा हुने हुन्छन्। ठ्याक्कै यही कारणले प्रोस्टेट बढ्छ भन्ने चाहिँ अहिलेसम्म भन्न सकिन्छ। उमेर बढ्दै गएपछि प्रोस्टेटले चाहिँ युवा अवस्थामा प्रोस्टेटको काम भनेको चाहिँ वीर्यलाई खुराक प्रड्युस गर्न दिने भनेको भिस्कस अलिकति बाक्लो बनाइदिने प्रोस्टेटको काम, ताकि फिमेल पार्टनरकोमा अथवा त्यो भजाइनाभित्र गएर त्यसले चाहिँ अलिक धेरै टाइमसम्म जीवित रहोस् त्यो भन्नको लागि चाहिँ प्रोस्टेटले भिस्कस प्रड्युस गर्छ। यसको काम त्यति मात्र हो। र उमेर बढ्दै गएपछि हुन्छ, अब यो त प्रुफ त भएको छैन, तर सेक्सुअल एक्टिभिटी कम हुँदै गएपछि त्यो प्रोस्टेट बढ्दै जाने हो कि भन्ने एउटा हाइपोथेसिस पनि छ। महिलाहरूमा चाहिँ पिसाब छिटछिटो आउने समस्या है, पिसाबको घरिघरि इन्फेक्सन हुने, पुरुषभन्दा महिलामा अलि धेरै पिसाबमा इन्फेक्सन हुन्छ। त्यसको कारण के हो भने हाम्रो दिशा गर्ने ठाउँ र पिसाब फेर्ने ठाउँ महिलाहरूकोमा एकदम नजिकै हुन्छ र म्याक्सिमम् कीटाणुहरू पनि दिशामा देखिने कीटाणुहरू नै पिसाबमा देखिरहेको हुन्छ। त्यसले गर्दा पिसाबको इन्फेक्सन धेरै हुन्छ। पिसाब रोक्न नसक्ने, आङ खस्ने हरू कारणहरू, त्यसले गर्दाखेरि पिसाबमा समस्या हुने, पिसाब सबै ननिथ्रिने, सानो धारो पिसाब जाने, यस्तो यस्तो समस्याहरू चाहिँ त्यो पनि ठ्याक्कै यही कारणले भन्ने छैन, तर कस्तो मान्छेलाई धेरै बन्छ भने सुगरको पेसेन्टहरू हुनुहुन्छ, अनि हट एन्ड ह्युमिड क्लाइमेटमा बस्ने मान्छेहरू हुनुहुन्छ होइन, अनि पानी प्रशस्त नखाने मान्छे, आफ्नो चाहिने जिउलाई चाहिने अनुसारको पानी पनि मजाले प्रशस्त खानु भएन भने कति पानी चाहिन्छ भन्दाखेरि पानी मात्र हिसाब गर्दै 1.5 लिटर जति पिसाब हुने गरी पानी खाने भन्छ होइन। 1.5 लिटर जति पिसाब हुने गरी पानी खानलाई त ठ्याक्कै नापेर बस्नु त कुरा भएन। त्यही भएर अराउन्ड 2.5देखि 3 लिटरसम्म पानी अथवा झोलिलो पदार्थ दिनमा खान सकियो भने त्यसले चाहिँ 1.5 लिटर जति पिसाब बनाउँछ कि भन्ने हाम्रो अनुमान हो। र पानी मात्र होइन, झोलिलो पदार्थ चिया, कफी, दालको झोल यिनीहरू सबै गरेर अराउन्ड 3 लिटर जति पुर्यायो भने मिनिमम चाहिँ अब त्यसले फ्लस गर्छ। एउटा हाम्रो बाथरुममा पनि पानी हालेर फ्लस गरेन भने फोहोर जम्मा हुँदै गएपछि कटकटिन थाल्छ नि, हो त्यो हाम्रो मान्छेको जिउ पनि त्यस्तै हो। मजाले पानी खाएर फ्लस गर्न सकेन भने त्यहाँ कीटाणु बस्छ। कति ढुङ्गाहरू चाहिँ कीटाणुको कारणले गर्दा हुन्छ इन्फेक्सन भएर, कति चाहिँ नुन हुन्छ पिसाबमा, त्यो नुन थिग्रिन थाल्यो भने एउटा सानो नाइडस भन्ने सुरुमा निक्लिन्छ, त्यसलाई हामीले पानीले पखाल्न सकेनौँ टाइममै भने त्यसमाथि अरू अरू नुनहरू जम्मा हुँदै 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 गएर क्याल्सियमहरू जम्मा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ढुङ्गा ठुलो ठुलो हुँदै जाने हो। हाम्रो पिसाबको नली भनेको किडनी र पिसाब थैली जोड्ने, हाम्रो यो किडनी र पिसाब थैली तल जोड्ने नली भनेको र 4.5 देखि 5 एमएमसम्मको हुन्छ। हामीले म्याक्सिमम् भनेको 4, 4, 4.5, 5 एमएमसम्मको ढुङ्गा निकाल्न सक्छौँ। तर कहिलेकाहीँ मान्छेहरूले मेरो 10 एमएमको ढुङ्गा पनि गयो भन्नुहुन्छ नि त।
होइन। त्यस्तोमा चाहिँ के हुन्छ भने हामीलाई ढुङ्गा कस्तो आकारको छ, त्यसको भोल्युम कस्तो छ भन्ने कुरा। हामी चामलको बिहा जस्तो, धानको बिहा जस्तो, चामल जस्तो लाम्चो खालको ढुङ्गा भयो भने 10 mm ढुङ्गा, चौडाइ 1.5 mmदेखि 2 mm भयो भने सजिलै निक्लिन सक्यो। तर मकैको गेडा जस्तो 5 mm बाई 4 mm, 5 mm बाई 5 mm गयो भने चाहिँ त्यसलाई निक्लिन गाह्रो हुन्छ। यो अब उमेरको हिसाबले कस्तो उमेरको मान्छेलाई पिसाबमा रगत देखियो, 50 वर्ष माथिको मान्छेहरूलाई पिसाबमा रगत देख्यो भने एकदम खतरनाक हुन्छ। त्यो भनेको पिसाब थैलीको क्यान्सर अथवा कि मृगौलाको पिसाब नली, पिसाब थैलीको क्यान्सर हुने चान्स हुन्छ। अझै पहिला स्मोक गर्नुहुन्छ भने, पहिला चुरोट खाने मान्छेहरू हुनुहुन्छ भने चुरोट खाने मान्छेहरूलाई यदि पिसाबमा रगत देख्यो भने चाहिँ त्यो म्याक्सिमम् चान्सेस चाहिँ क्यान्सर हो कि भन्ने हुन्छ है। र यङ अवस्थामा भनेको अब 18, 19, 20 वर्षकोमा देखियो भने चाहिँ अलिकति आत्तिनु नपर्ने हो। कहिलेकाहीँ पिसाबमा रगत देखिनु भनेको पिसाब पोलेर पिसाबको इन्फेक्सन भएर पनि देखिन्छ। र आत्तिनुपर्ने, डराउनु पर्ने कारण चाहिँ कहिले हो अथवा हजुरले नजिकको युरोलोजिस्टले चाहिँ कहिले भेट्नुपर्छ भने यदि हजुरलाई पिसाब पोलेको पनि छैन र पिसाब फेर्न गयो भने छोक्रा छोक्रा पिसाब आयो, छोक्रा रगत आयो पिसाबको र रातो पिसाब आयो, 2-3 पल्ट आयो अथवा एकपल्ट मात्र आयो भने पनि 50 वर्षभन्दा माथिको मान्छेलाई तुरुन्त आफ्नो नजिकको युरोलोजिस्ट डाक्टर साहबलाई भेट्नुपर्ने जरुरी हुन्छ। इन्फेक्सन हुन नदिनलाई त अब रेगुलर जेनाइटल हाइजिन पनि गर्नुपऱ्यो फिमेलहरूले, होइन? त्यो सफासुग्घर गरेर राख्नु पऱ्यो आफ्नो जेनाइटल्सहरू है। दिशा गरेपछि अब त्यो विशेष तरिकाले धुने टेक्निक भिन्नै हुन्छ फिमेलहरूको, होइन? त्यो गर्नुपर्छ। पानी खानु पऱ्यो, पिसाब धेरै बेरसम्म रोक्ने बानी नगर्ने भनेपछि तारामतार पिसाब लाग्ने बित्तिकै आधी आधी घन्टामा जाने पनि राम्रो होइन बानी, होइन? तर 1-1.5 घन्टा भएपछि पिसाब लाग्यो भने एकछिन रोक्न सकिन्छ, तर बानी नै नबनाउने कि अलिकति पिसाब लाग्ने बित्तिकै कुदिहाल्ने भने जस्तो बानी चाहिँ बनाउनु भएन, नभए अरू त गर्न सकिन्छ। त्यसरी नै हामीले प्रिभेन्ट गर्न सकिन्छ। बढ्दै गएको पनि हो, तर हाम्रो हेल्थ फेसिलिटी अलि सबै मान्छेसँग पहुँचमा पुगेको भएर पनि यो धेरै डायग्नोसिस भएको पनि हुनसक्छ, होइन? नभए पहिला पहिला गाउँमा हुन्थ्यो, त्यहाँ एचएहरूले हेर्नुहुन्थ्यो, होइन? उहाँहरू एचए अथवा अनमीहरूले हेर्नुहुन्थ्यो, उहाँहरूले को क्यापेबिलिटी हुँदैन थियो, त्यति धेरै फेसिलिटिजहरू थिएन, पिसाबको जाँचै गर्न सकिँदैन थियो। पिसाबको जाँच गर्नलाई समेत सदरमुकाम आउनुपर्ने स्थिति हुन्थ्यो भने अहिले त हामीले साधारण हेल्थ पत्ता प्राइमरी हेल्थ सेन्टरमै पिसाबको जाँच रुटिन कल्चरहरू गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि धेरै धेरै मान्छेहरूमा चाहिँ डायग्नोसिस भएको हो कि भन्ने मेरो सोचाइ हो। पिसाबको इन्फेक्सन के कारणले भयो भन्ने हुन्छ। यो लोग्ने मान्छेमा हो भने प्रोस्टेटको कारणले गर्दाखेरि घरिघरि पिसाबमा इन्फेक्सन हुन्छ, होइन? अथवा पिसाब थैली नै पिसाब फाल्न नसक्ने भयो भने पनि पिसाबमा इन्फेक्सन हुन्छ। त्यो कारणले गर्दाखेरि यदि प्रोस्टेटको कारणले गर्दा भएको रहेछ भने प्रोस्टेटको उपचार गर्नु पर्यो, होइन? कहिले किडनीमा इन्फेक्सन हुन्छ, पाइलोनेफ्राइटिस भन्छ, त्यस्तो भएको केसमा पनि किडनीको उपचार गर्नु पर्यो, एन्टिबायोटिक्सहरू दिनुपर्छ। यदि प्रोस्टेट कारण के हो, केले गर्दा भएको, त्यो चाहिँ हटाउनु पर्यो। सिम्पल हो, प्रोस्टेटको कारण ठिक छ, प्रोस्टेट नर्मल छ, पिसाबको धारो राम्रो छ, पिसाब फेरिसकेपछि पिसाब धेरै बाँकी रहँदैन भने चाहिँ हामीले सिम्पल औषधि एन्टिबायोटिक्स दिएरै ठिक गर्छौँ। त्यो पनि कल्चर हेरेर, कल्चर सेन्सिटिभिटी भयो भने मात्र र त्यो अनुसारको औषधि दिन्छौँ। तर कति केसमा हामीले पिसाबको जाँच गर्न पठाउँछ, तर बिरामीलाई हनहनी ज्वरो आइरहेको छ, पिसाब पोलिरहेको छ, बस्नै नसक्ने हो भने 72 घन्टासम्म हामी कल्चरलाई कुर्दैन, एम्पेरिकली एउटा कमन एन्टिबायोटिक्स हामी दिन्छौँ, जुन चाहिँ त्यो बेलाको लागि मोस्ट कमन इन्फेक्सनको लागि काम गरिरहेको हुन्छ, त्यो डक्टर साहबहरूले दिनुहुन्छ, युरोलोजिस्टले हामी दिन्छौँ, होइन? अनि त्यसपछि 2 दिन 3 दिनपछि कल्चरको रिपोर्ट आइसकेपछि चाहिँ हामी त्यो एन्टिबायोटिकलाई फेरि चेन्ज गर्छौँ जुन चाहिँ सेन्सिटिभ छ भनेर। फास्ट फुडहरू खाने मान्छे, नुन चर्को खाने मान्छे, सेडेन्ट्री लाइफस्टाइल बस्ने, हिँडडुल नगर्ने, एक्सर्साइज नगर्ने मान्छेहरूमा भयो, यिनीहरूमा चाहिँ यो ढुङ्गा हुने समस्या अलि धेरै हुन्छ।
हजुर, भनेपछि
पानी नखाने पनि भयो, होइन? पर्याप्त पानी खाएन भने फ्लस आउट हुँदैन। पिसाब पर्याप्त बनाउनु पऱ्यो ढुङ्गा नदिनको लागि, नहुनको लागि। र यति सबै गर्दा गर्दै पनि कति मान्छेहरूमा त ढुङ्गा हुन्छ, कति कति चाहिँ एक्सप्लेन गर्न पनि सकिँदैन। कसै कसैको चाहिँ किडनीको बनावटै त्यस्तै हुन्छ है, त्यसले गर्दा ढुङ्गा हुन्छ। कसै कसैको एकपल्ट ढुङ्गा भइसकेपछि पछि पछि फेरि फेरि पनि हुनसक्छ। हाम्रो ऊ अनुसार एकपल्ट ढुङ्गा भइसकेको मान्छेलाई अर्को आफ्नो जिन्दगीभरि अर्कोपल्ट ढुङ्गा हुन 100 जनामा 50 जनालाई फेरि ढुङ्गा हुन्छ। कसै कसैलाई 6-7 महिना 1 वर्षमै हुन्छ भने कसै कसैलाई 8-10 वर्षमा हुन्छ। तर 50%लाई रिकरेन्ट स्टोन हुने चान्स हुन्छ। र यो रिकरेन्ट स्टोन चाहिँ जति यङ मान्छे भयो, होइन, जति यङ मान्छे भयो त्यो यङ मान्छेलाई चाहिँ अझै धेरै चान्सेस हुन्छ र घरिघरि स्टोन बन्ने। अब कतिको चाहिँ मेटाबोलिक इभ्यालुएसन गरेर जिउमा प्याराथाइरोइड हाम्रो हार्मोनहरू धेरै भयो भने त्यसले क्याल्सियम धेरै रिलिज गर्छ रगतमा, अनि त्यो क्याल्सियम कतै गएर डिपोजिट हुन्छ, त्यो पनि एउटा होला। अर्को युरिक एसिड भएको मान्छेहरूको पनि युरिक एसिड स्टोन्सहरू हुन्छ, होइन। अनि खानेकुरामा हुनसक्छ अथवा कसै कसैको चाहिँ किडनीको बनावटै त्यस्तो हुन्छ, कोही एनाटोमिकल भएर पनि हुने, ठ्याक्कै यहीले गर्दा हुन्छ भन्ने चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। हामीले किडनी अथवा आफूलाई कुनै पनि समस्या, पिसाबको समस्या, केही समस्या भयो भने लाज मानेर हामीले बसिराख्नुपर्ने जरुरी छैन र हुँदा पनि हुँदैन। नेपालमा यति सजिलो छ डक्टरहरूलाई भेट्न र पनि कन्सल्टेन्ट डक्टरहरूलाई भेट्न एकदम सजिलो छ। हामी विदेशमा कहीँ पनि गयो भने कन्सल्टेन्ट डक्टरलाई भेट्नलाई हामी 3 महिना 6 महिना कुर्नुपर्छ। एमडिजिपी भन्ने डक्टर साहबहरूले नै हेरेर उहाँहरूलाई धेरै जसो उपचार गर्नुहुन्छ। तर नेपालमा त्यो छैन। हामीले जहिले भने त्यहीले जुन भन्ने त्यही डक्टर साहबलाई एक दिन अथवा 2 दिनको भित्रमा भेट्न सक्छौँ र त्यति महँगो पनि छैन डक्टर्सको फिस। त्यो कारणले गर्दा केही पनि समस्या पिसाबमा छ अथवा रगत आएको छ, पिसाब पोलेको छ भने नहिचकिचाइकन गएर आफ्नै युरोलोजी, नजिकको युरोलोजी डक्टर साहबलाई भेटेर हजुरले उपचार अथवा सुविधा लिनु हुन अनुरोध गर्दछु। हस्, thank you.